नमस्कार, हिमालखबरको दृश्य कथामा यहाँहरूलाई स्वागत छ। आज म सरकारी पाठ्यक्रम पढाइने विद्यालयमा शिक्षा आर्जन गर्न मुस्लिम बालिकाले बेहोरेको अप्ठ्यारोबारे कुरा गर्दैछु। मुस्लिम आयोगको तथ्यांक अनुसार नेपालभरि करिब २५ सय मदरसा सञ्चालित छन्, जसमा २ लाखभन्दा बढी विद्यार्थी पढिरहेका छन्। मुस्लिम समुदायका विद्यार्थी पढ्ने विद्यालयलाई मदरसा भनिन्छ। आयोगले २०७८ सालमा मोरङ, सुनसरी, रौतहट, पर्सा, दाङ र स्याङ्जा गरी ६ जिल्लाका २३६ मदरसाबारे अध्ययन गरेको थियो। यी मदरसामा पढ्ने विद्यार्थीमध्ये बालकको तुलनामा बालिकाको संख्या बढी थियो। आयोगको अध्ययनमा समेटिएका ४४,५२४ विद्यार्थीमध्ये २०,३८३ बालक र २४,१४१ बालिका थिए। मदरसामा बालकभन्दा बालिकाको संख्या किन भयो बढी? यसका विभिन्न कारण छन्। हामी यसबारे चर्चा गर्नेछौँ। मदरसा बाहिरको विद्यालयमा प्रवेश पाउन बालकलाई जति सहज छ, बालिकालाई सहज नभएका कारण मदरसाहरूमा बालिकाको संख्या बढी देखिएको हो। बालिकालाई सरकारी पाठ्यक्रम अनुरूपको शिक्षा आर्जन गर्न सामुदायिक मनस्थिति, यातायातको असुविधा, सहशिक्षा र सांस्कृतिक पहिचान जस्ता कुराले रोकिरहेको पाइन्छ। मुस्लिम समुदाय बालिका र बालकलाई सँगै राखेर पढाइने सहशिक्षा भएका विद्यालयमा छोरी पठाउन चाहँदैनन्। त्यसैले उनीहरूले आफ्ना छोरीलाई मदरसा शिक्षा पढाइरहेका छन्। तर पछिल्लो समय यस्तो सोचमा केही परिवर्तन आएको देखिन्छ। छोरीलाई सरकारी पाठ्यक्रम पढाइने विद्यालयमा पठाउन थालिएको छ, तर यो संख्या निकै सानो छ। कपिलवस्तुको महाराजगञ्ज स्थित न्यू शिशु इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 9मा पढ्दै गरेकी हबीबा खातुन आफ्नो कक्षाकी एक्लो मुस्लिम छात्रा हुन्। गाउँमा प्राथमिक तहसम्म मदरसा शिक्षा हासिल गरेर उनी बोर्डिङ स्कुलमा पढ्न थालेकी हुन्। घरदेखि स्कुल 1 किलोमिटरको दूरीमा रहेकोले हबीबा पैदल आवत जावत गर्छिन्। नर्सिङ पढेर बिरामीको सेवा गर्ने हबीबाको लक्ष्य छ। उनको पढाइप्रतिको यो लगावलाई उनका अभिभावकले पनि साथ दिइरहेका छन्। तर मुस्लिम समुदाय आफ्ना छोरीहरूलाई सहशिक्षा भएका विद्यालयमा पठाउन चाहँदैनन्। छात्रा मात्रै पढ्ने भएकोले रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका महिलवारमा रहेको करुणा महिला विद्यालयमा मुस्लिम बालिकाको संख्या उल्लेखनीय छ। लुम्बिनी सांस्कृतिक नगरपालिका पडरियाकी नौसिन अख्तर महिला विद्यालय भएकोले करुणा स्कुलमा भर्ना भएकी छन्। यसअघि उनी लुम्बिनी सांस्कृतिक नगरपालिका पडरिया स्थित ग्रिनवे ग्लोबल हेरिटेज स्कुलमा पढ्दै थिइन्। त्यहाँ पुरुष पनि सँगै भएकोले उनलाई कन्या विद्यालयमा ल्याइएको हो।
त्यहाँ मेरो क्लासमा केटा मात्रै थिए, म एक्लै पढेको कारणले राम्रो लागेको थिएन, कुनै केटी थिएनन्, साथी पनि थिएनन्, त्यही भएर।
नौसिनसँगै उनकी बहिनी तुबा खान पनि यही विद्यालयमा पढ्न थालेकी छिन्।
एज अ मुस्लिम सोसाइटीमा हुन्छ, अब अलिकति सेपरेट राख्ने सबै कुरा। अनि अब बोइजहरू अब यहाँ अलि गर्ल्स कलेज हो, त्यही भएर अलि राम्रो हुन्छ भनेर।
महिलाहरू मात्र पढ्ने विद्यालयका प्राय सबै छात्राको भनाई करिब एउटै सुनिन्छ। कक्षा 7मा पढ्ने सनानाज खान पनि कन्या विद्यालय भएकै कारण यो स्कुलमा भर्ना भएकी हुन्।
किनभने यहाँ केटीहरूको राम्रो राम्रो सुरक्षा छ, राम्रो पढाइ हुन्छ, यहाँ फिस पनि कमै लाग्छ। अनि धेरैजना यसको लागि छन् किनभने यहाँ केटीहरूको राम्रो पढाइ हुन्छ, केटीहरूको सुरक्षा छ, यहाँ केटा छैनन्।
महाराजगञ्ज नगरपालिकाको मुजहनी गाउँका 2 दर्जनभन्दा बढी छात्रले कलेज शिक्षा हासिल गरेका छन्, तर महिलाहरूले मदरसा शिक्षामै सीमित हुनु परेको छ। गत वर्ष मुजहनीबाट 5 जना छात्रले एसईई दिए। यीमध्येका एक हुन् अब्दुल हसिब खान। उनका 3 दाजुभाइ नै मदरसा शिक्षाबाट सरकारी पाठ्यक्रम पढाइने विद्यालयमा पढिरहेका छन्, तर उनका 3 दिदीबहिनीले त्यो अवसर पाउन सकेनन्। छोरालाई जस्तै छोरीलाई सरकारी विद्यालयमा किन भर्ना नगरेको भनी सोद्धा हसिबका बुवा अब्दुल सलाम मुसलमान भन्छन्, स्कुल र कलेजहरूमा न बसको सुविधा न छात्रावास छ। छोरीहरू साइकल चढेर 7-8 किलोमिटर टाढा कसरी जाने? मुस्लिम छात्राहरू रोजगारका अवसर प्राप्त गर्न मदरसाबाट सरकारी विद्यालयमा पढ्न त चाहन्छन्, तर त्यसका निम्ति वातावरण अझै बनिसकेको छैन। उनीहरूलाई बालिका मात्र पढ्ने विद्यालयको आवश्यकता देखिन्छ। जस्तै करुणा विद्यालयमा पढ्ने प्राय बालिकाहरूको आधुनिक उच्च शिक्षा हासिल गर्ने लक्ष्य छ, तर यस्ता क्याम्पस अत्यन्त कम छन्।
किनभने यहाँ केटीहरूको पढाइ हुन्छ, केटाहरूको होइन। अनि फेरि मेरो सपना छ कि म पढेर डाक्टर बनौँ, त्यही भएर मैले पहिला उर्दू स्कुलमा पढ्दै थिएँ, अब इङ्ग्लिस स्कुल।
त्यस्तै कक्षा 11 मा शिक्षा संकाय पढ्दै गरेका मरियम खातुन, फाहमिदा खातुन र शबिना खातुनको पनि उच्च शिक्षा हासिल गर्ने लक्ष्य छ। करुणा विद्यालयमा 12 कक्षासम्म मात्र पढाइ हुन्छ र आसपास महिला क्याम्पस छैन। त्यसैले छात्राहरूलाई 12 कक्षापछि कहाँ पढ्ने भन्ने अन्यल छ।
हाम्रो समाजमा मुस्लिमहरूको धेरै मात्रा छैन, केटीहरूको पढ्न पाउँदैन अनि मुस्लिमहरू पढ्न पाउँदैन, त्यही भएर बोर्डिङमा हामी पढ्न आउँछौँ।
के बन्ने सपना छ तपाईँको?
अहिले थाहा छैन, 12 पछि।
करुणा महिला विद्यालयमा कक्षा 6 देखि 9 सम्म विद्यार्थीको भर्ना बढिरहेको छ, किनकि विद्यालयले बसको सुविधा दिएकाले विद्यार्थीलाई टाढा टाढाबाट आउन सहज गराइदिएको छ। यस विद्यालयमा 2075 सालमा जम्मा 5 जना मुस्लिम छात्रा भर्ना भएका थिए। 2081 सालसम्म आइपुग्दा यो सङ्ख्या बढेर 115 जना पुगेको छ।
79देखि 2079देखि 79 र 80मा अहिले मुस्लिम बच्चाहरूको सङ्ख्या चाहिँ हाम्रो विद्यालयमा निकै न्यून थियो र अहिले पनि यस वर्षको एडमिसन हाम्रो निरन्तर चालु छ। यो क्रममा चाहिँ यो वर्ष पनि बच्चाहरूको सङ्ख्याले बढ्दै गएको स्थिति हामी देखिरहेछौँ।
कक्षामा मुस्लिम छात्राहरूको शैक्षिक प्रगति राम्रो रहेको प्रधानाध्यापक शङ्कर गौतमको अनुभव छ।
धेरैजसो बच्चाहरू फर्स्ट डिभिजनमा आएका छन्, फर्स्ट सेकेन्ड थर्ड पोजिसनमा उनीहरूले सेक्योर गरेको देखेको छु मैले। माथिल्लो तहमा 6 7 8मा 10मा पनि उनीहरूकै पर्फर्मेन्स राम्रो देखिया छ र तल्लो लेभलमा पनि उनीहरूको राम्रो पर्फर्मेन्स देखिया छ। अब घर परिवारमा टाइम पनि बढी दिने होला, अब मैले बुझ्दाखेरि उनीहरूलाई पढ्ने मौका पनि बढी दिएको अवस्था पनि छ होइन। त्यो सब कारणले गर्दाखेरि बच्चाहरूको इन्ट्रेस्ट पनि राम्रो देखियो यहाँ आइसकेपछि र निकै राम्रो पर्फर्म मैले देखाएको छु अहिलेसम्म हेर्दाखेरि, प्रगतिमै छ।
करुणा विद्यालय जस्तै काठमाडौँको न्यौखा स्थित कन्या मन्दिर माविको उदाहरणले पनि देखाउँछ। विद्यालयमा नमाज पढ्ने सुविधा र हिजाब लगाउन पाउने अनुमति नहुँदासम्म त्यहाँ मुस्लिम छात्राको सङ्ख्या निकै न्यून थियो। पछि त्यसको अनुमति दिएपछि अहिले त्यहाँ विद्यार्थी सङ्ख्या बढ्दै गएको छ। शिक्षामा मुस्लिम छात्राको उपस्थिति बढाउन करुणा विद्यालय जस्ता शैक्षिक संस्था बढाउनु पर्नेमा सहमत छिन् नेपाल प्रज्ञा प्रतिष्ठानकी प्राज्ञ हंसावती कुर्मी। कुर्मी भन्छन्, हरेक समुदायको मूल्य मान्यतासँगै समाजको आवश्यकता र भौगोलिक परिवेशलाई ध्यानमा राखेर पाठ्य सामग्री निर्माण गरिनुपर्छ। त्यस्तै शिक्षाविद विद्यानाथ कोइराला मुस्लिम विद्यार्थीलाई नमाज पढ्ने समयमा नमाज पढ्न दिने, नमाजका लागि ठाउँ छुट्याएर राख्ने, नाचगानबाट टाढा राख्ने र उनीहरूको धर्म संस्कृतिसँग मेल खाने गीत गाउन दिने, इच्छा हुने छात्राहरूलाई बुर्का वा हिजाब लगाउन दिने गरियो भने मूलधारको शिक्षामा ल्याउन सहज हुने बताउँछन्। तपाईलाई चाहिँ के लाग्छ? यस सम्बन्धी मैले हिमाल खबरमा लेखेको विस्तृत रिपोर्ट लिङ्कमा उपलब्ध छ। पढेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।
हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।